अहिले म बसिरहेको छु मेरो घरमा, मेरै गाउँमा। अहिले भर्खर चाहिँ पानी परेर रहिरहेको अवस्था छ र साँझ भइरहेको अवस्था छ। लाइन गएर पनि लाइन आइसक्यो। पर पर डाँडा काँडा, पारी डाँडा है, त्यो ठाउँहरू जानु मनै लागेको छैन। मलाई एकदम बोर फिल भइरहेको अवस्था छ। मलाई कहीँ जानु मन छैन है। एकदमसँगले म चाहिँ परिस्थितिमा घेरिएको जस्तो लागिरहेको अवस्था छ है। मलाई थाहा छ एभ्रिथिङ will be fine, तर म प्रेजेन्टमा त it's not a good day नि त। कुनै दिन म यही ठाउँमा बस्नको लागि दिन रात र मैले गरेँ म, तर मलाई केही नभएको जस्तो लागिरहेको छ। तर म यहीँ बसेर कथा कविता लेख्थेँ। That's it यार। म यो कविता, यो भिडियो चाहिँ अर्को च्यानलमा हाल्छु, किनभने मलाई यो आफ्नो लागि मात्र भिडियो बनाएको हो, यो न कि यो मैले कसैलाई देखाउनको लागि हालेको भिडियो बनाएको हो है। म यो OMG what भन्ने च्यानलमा हाल्छु यो युट्युब भिडियो चाहिँ। अनि म मेरो फिलिङ्सहरू बताउनु गइरहेको छु। म चाहिँ होइन दबाई खाइरहेको छु है, अनि बाइपोलर डिसअर्डरको दबाई खाइरहेको छु र मलाई चाहिँ कहिले हाई कहिले लो हुने कुरा मलाई थाहा हुँदैन। मुड होइन, कहिलेकाहीँ त्यसै मुड लो हुँदाखेरि पनि म बिरामी भएछु क्या हो, दबाई छुट्याएँ क्या हो, के भयो क्या हो, फेरि बिरामी मलाई लाग्यो क्या हो भन्ने सोचिरहेको हुन्छु है। तर अब कन्फ्युज भइरहेको हुन्छ माइन्ड, अनि कहिलेकाहीँ मुड आफै अफ भइदिने, दबाईको कारणले गर्दाखेरि काम गर्दा अल्छी लाग्ने, अनि विभिन्न नकारात्मक सोचहरू आए पनि यो त बाइपोलर डिसअर्डरले पो गर्दा हो क्या हो भन्ने लाग्ने, त्यस्तो अनेक कथाहरू चाहिँ सोचहरू चाहिँ आउँछ है। अनि म चाहिँ मेरो चाहिँ अहिलेको बसाइ चाहिँ गाउँमा छ, तर म गाउँमा बसेको जस्तै भएको छैन, किनकि म त जे देखेँ त्यहीमा त्यही कुरा एकछिनको लागि टेम्पोररी सोचिरहेको हुन्छु। अनि मलाई बस्नु मनै छैन के, मलाई गाउँ बस्नु मन छैन। तर गाउँमा चाहिँ लाइफ त एकदम पिसफुल हुन्छ भन्ने कुरा थाहा भएकै होस्, पिसफुल हुन्छ है। तर मलाई गाउँमा बस्नु पनि मन छैन, मलाई इलाम बजारमा बस्न गर्ने मन छ है। तर that's just the feelings भन्ने मलाई थाहा छ के है। अनि फिलिङ्स मात्र हो भन्ने कुरा मलाई थाहा छ। कुनै दिन म यही घरमा बस्नको लागि इलाम छोडेर आउँथेँ भने अहिले म इलाम किन जानु, मलाई इलाम के गर्नु जानु? हाम्रो बाउ यहीँ बसिरहेछ, आमा यहीँ बसिरहेछ, मेरो सारा काका काकी यहीँ बसिरहेछन्, कैलाश जस्तो मान्छे यहीँ बसिरहेछ, ऊ जस्तो रमाइलो गर्ने मान्छे यहीँ बसिरहेछ, संसार यहाँ राम्रै छ, किन मलाई छुटेको जस्तो लागिरहेको? सबै कुरा ठिक छ भन्ने कुरा मनले बुझ न त यार केटा, दुःखको भारी बिछाइदिएन, सबै कुरा ठिक छ के, त तेरो केही छुटेको छैन के, र छुट्ने त तेरो जसरी नै छुट्छ नै। अब के अस्ट्रेलिया गयो एउटा सिसम नेउपाने भने, अब के अब अस्ट्रेलिया गयो भन्दैमा अब तँ अस्ट्रेलिया जान सकेनस् भने दुःख चाहिँ कसरी मान्छस् यार? अब साथीहरू कोही भद्रपुरमा पढिरहेको छ भने म बिर्ताबजारमा बसिरहेको छु नि। बिर्ताबजारमा मन बुझा न केटा है, मन बुझा केटा। यो सिसमको पो बाउले 40 लाख हालिदियो होला, 30 लाख, 40 लाख, 50 लाख हालिदियो होला। अब हाम्रो हालिदिनु सक्दैन र हाम्रो गरी खाइरहेको छ त बाउआमाले, गाउँमा गरिरहेछ। अब त्यही अनुसार हाम्रो पनि ठिकै छ सबै। मन बुझा न केटा, बुझिस् नि।